एमसीसी पास गर्न निर्णायक पहल भइरहेका बेला देउबा निकट नेता लेखक अमेरिका जाँदै एमसीसी सुटुक्क पास गरेको हुन सक्ने। सांसद सुचारू गराउन र एमसीसी पास गराउन देउबाले दिए मन्त्रीद्वय खाँड र कार्कीलाई जिम्मेवारी। पुष्पकमल दाहाल प्रचण्डले नै नेपालमा पहिलोपटक एमसीसी ल्याएको अभियन्ता ज्ञानेन्द्र शाहीको खुलासा। एमसीसीको जाबो अर्ब होइन, म खर्ब उठाइदिन्छु, खारेज गर, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेल। प्रधानमन्त्री शेरबहादुर देउवाको चौतर्फी आलोचना र आक्रमण हुन सक्ने। एमसीसी देशको हितमा नभएको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले डटेरै एमसीसी बारे परामर्श दिँदै किन भयो चुनावको मिति घोषणामा ढिलाइ, यस्तो छ पुरा कारण। एमसीसी पास गर्न कसैले साथ नदिए तापनि प्रधानमन्त्री शेरबहादुर देउवाको अझै ठुलै आश। एमसीसी टेबल गर्न वातावरण बनाउन काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। शर्त संशोधन नगरी एमसीसी कुनै पनि हालतमा पास हुनै दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। नेपालको सत्तामा उथल पुथल ल्याउने एमसीसीमा सम्झौता के छ त्यस्तो पुरा जानकारी। यदि एमाले एमसीसी पारित गर्न खोज्छ भने म पार्टी नै छोड्न तयार छु। सब बुँदा सहमति राम्रोसँग पढेको छु। यो राष्ट्रघाती छ, म जनताको आवाजमा सहमत छु, नेता भीमबहादुर रावल। नेपाली सेना र चीनको सेनाको मिलोमतोमा अब नेपालमा सैनिक क्याम्प बन्दै भारतको होस उड्यो। चीन सरकारले गोर्खाली सेना भर्ती लिन चासो देखाएपछि भारतमा रुवावासी र भुइँचालो। मधेसी दल जसपा र लोसपा एमसीसी पास गराउन भए सहमत। सरकारको आयु एमसीसीमा आत्मनिर्भर। समयसँगै डाक्टर बाबुराम भट्टराईले छाडेका राष्ट्रियता सम्बन्धी यी 9 मुद्दा तर राष्ट्रघाती मुद्दामा भने बोलेको बोलै। एमसीसी देशको हितमा नभएको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले डटेरै एमसीसी बारे परामर्श दिँदै किन भयो चुनावको मिति घोषणामा ढिलाइ, यस्तो छ पुरा कारण। र एमसीसी पास गर्न निर्णायक पहल भइरहेको अवस्थामा देउबा निकट नेता सुटुक्क अमेरिका जान लागेपछि प्रधानमन्त्री शेरबहादुर देउबामाथि भयो चौतर्फी हमला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरुले यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर भनी कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपालमा नेपाली जनताहरूले एमसीसी अर्थात् एमसीसी को चर्को विरोध गरिरहेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउबा निकट मानिने नेतालाई अमेरिका सुटुक्क अर्थात् एमसीसी पास गरेर पठाएको हुन सक्ने आकलन गरिएको छ। नेपाली काङ्ग्रेसका नेता रमेश लेखक अमेरिका जाने भएका छन्। हो दर्शकबिन, एमसीसी पास गर्न निर्णायक पहल भइरहेका बेला देउबा निकट नेता रमेश लेखक अमेरिका जाने भएका हुन्। दर्शकबिन, नेपालका 99% जनता एमसीसी को विरुद्धमा हुँदा हुँदै सांसदमा टेबल गर्न लगाउनु र पास गर्न खोज्नु नेपालको इतिहासकै सबैभन्दा ठूलो राष्ट्रघात प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका छन्। हो, विश्वकै लोकतन्त्र र सङ्घीय व्यवस्थाको अपमान गरिएको छ, जहाँ 99% जनता विपक्षमा हुँदाहुँदै जनताको चाहनाको कदर नहुने योभन्दा ठूलो तानाशाही प्रवृत्ति के हुन सक्छ? यस्ता नेपालका नेताहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र एमसीसी को विरोधी हुनुहुन्छ भने यो भिडियोलाई लाइक गरी सबै सामु भाइरल गरी पुर्याइदिनुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला, सबै सामु सेयर गर्न पनि नभुल्नुहोला। हो दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता रमेश लेखक अमेरिका जाने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा निकट रहेका उनी आज राति 8 बजे अमेरिका प्रस्थान गर्ने भएका हुन्। एमसीसी पास गर्न निर्णायक पहल भइरहेका बेला देउवा निकट नेता लेखक अमेरिका जानुले यति बेला तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यही 26 माघमा एमसीसी सांसदमा टेबल गर्ने तयारी गरेका बेला नेता लेखक अमेरिका जान लागेका हुन्। एमसीसी पास गर्न निर्णायक पहल भइरहेका बेला प्रधानमन्त्री देउवाका विश्वासपात्र लेखक अमेरिका भ्रमणमा जान लाग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तर उनका स्वकीय सचिव जनक भट्टले नेता लेखक पारिवारिक भेटघाटका लागि अमेरिका जान लागेको बताएका छन्। दर्शकबिन, नेपालमा नेपालीहरूलाई यस्ता नेताहरूले पछिल्लो समय पछिल्लो वर्ष दशकौंदेखि झुक्क्याउँदै आएका छन्। लेखक अमेरिका जानु र एमसीसी पासको प्रयास हुनुमा कुनै सम्बन्ध नरहेको भन्दै उनले लेखेका लेखक पत्नी र छोराछोरीका साथमा अमेरिका जान लागेको बताएका छन्। अमेरिकाले फेब्रुअरी 1 सम्म सांसदमा अनुमोदन नगरी एमसीसी फिर्ता लैजाने बताइरहेको छ, तर नेपाली जनताहरूले यो राष्ट्रघाती भएको बताइरहँदा पनि प्रधानमन्त्री शेरबहादुर देउवा यसलाई मरिहत्ते गरेर लागेका छन्। यस्तोमा प्रधानमन्त्री शेरबहादुर देउवालाई जसरी पनि अब बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी टेबल गर्नुपर्ने दबाव छ, तर सत्ता साझेदार दलहरूबीच कुरा नमिल्दा एमसीसीबारे दलहरूबीच विवाद चर्किएको छ। देउवा यथास्थितिमा एमसीसी पास गर्न चाहन्छन्, तर गठबन्धनमा रहेका मुख्य दलहरू नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी भने संशोधन नगरी एमसीसी कुनै हालतमा पास गर्न नहुने अडान लिइरहेका छन्। यसैबीच प्रधानमन्त्री देउवाले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई मनाउने प्रयास जारी राखेका छन्, तर उनीहरू सकारात्मक नभए प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सहकार्य गर्ने गरी तयारी गरेका छन्। उनले सम्भावित सहकार्यलाई सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत संवादलाई अगाडि बढाइसकेका छन्। नेकपा एमाले समेत एमसीसी पास गर्ने पक्षमा उभिएको छ। दर्शकबिन, यसैबीच यता एमसीसीको जाबो अर्ब होइन म खर्ब उठाइदिन्छु, खारेज गर भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, एमसीसी पास गर्न निर्णायक पहल भइरहेका बेला देउवा निकट नेता रमेश लेखक अमेरिका प्रस्ताव गर्नुले यति बेला नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ। संसद सुचारू र एमसीसी पास गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री द्वय बालकृष्ण खाँड र कार्कीलाई जिम्मेवारी दिएका छन्। दर्शकबिन, यता भने पुष्पकमल दाहाल प्रचण्डले नै नेपालमा पहिलोपटक एमसीसी ल्याएको अभियन्ता ज्ञानेन्द्र शाहीले खुलासा गरेका छन्। दर्शकबिन, केही दिन पहिला सभामुख अग्निप्रसाद सापकोटालाई एमसीसी रोकेर राखेको, पास गर्न नदिएको भन्दै कालो झण्डा देखाइएको थियो। हो दर्शकबिन, तिनै अग्निप्रसाद सापकोटाले एमसीसी पास हुन नदिनको लागि एकपछि अर्को गर्दै 3 करोड नेपाली जनताहरूको मन जित्ने कार्य गरिरहेका छन्। अझ हिजो मात्रै सभामुख अग्निप्रसाद सापकोटाले कालो झण्डा त के, मलाई गोली खानु परे पनि जनता विरोधी एमसीसी मैले कुनै हालतमा पास गर्न दिँदिन भन्दै आएका छन्। दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटालाई तपाईहरूले राम्रो लाग्छ भने लाइक गर्नुहोला, नराम्रो लाग्छ भने अवश्य पनि डिसलाइक गर्नुहोला। दर्शकबिन, उहाँको लागि एउटा सम्मान स्वरूप अवश्य लाइक गर्नुहोला र कमेन्ट बक्समा जय भनेर लेख्न नभुल्नुहोला। गो ब्याक एमसीसी भनेर पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शकबिन, तिनै सभामुख अग्निप्रसाद सापकोटाले एमसीसीसँगको सम्झौता निर्णयार्थ प्रस्तुत हुने प्रक्रिया स्पष्ट नभएको भन्दै संसद सचिवालयका अधिकारीहरूलाई समेत परामर्श गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौता अघि बढाउन राजनीतिक दलसँग छलफल गरिरहेका बेला सभामुख अग्निप्रसाद सापकोटाले भने कानुन प्रक्रियाका बारेमा संसद सचिवालयका अधिकारीहरूसँग छलफल गरेर यो नराम्रो अर्थात् नेपालीहरूको हितमा नभएको उनले जिकिर गरेका छन्। संसद सचिवालयले भने कर्मचारीसँग भएको छलफल नियमित भएको प्रतिक्रिया दिएको छ। सभामुख र कर्मचारी बीच नियमित छलफल भइरहन्छ। सभामुखलाई राय सल्लाह नदिने हो भने सांसदमा विभिन्न शाखाहरू किन हुन्छन् र भन्दै प्रश्न गरेका छन्। यो नियमित प्रक्रिया हो, सचिवालयका एक कर्मचारीले भनेका छन्। दर्शकबिन, एमसीसी बारे सभामुख अग्निप्रसाद सापकोटाले अझ जनता र कर्मचारीहरूलाई समेत स्पष्ट पारेको भन्दै उनको जताततै हाई हाई भएको छ। दर्शकबिन, त्यसको ठिक विपरीत यता एमसीसी टेबलको वातावरण बनाउन काङ्ग्रेसका नेताहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएपछि उनको चर्को आलोचना भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सकेसम्म आगामी संसद बैठकमै अमेरिकी आर्थिक सहयोग परियोजना millennium challenge corporation MCC table गर्ने राजनीतिक वातावरण बनाउन पार्टी नेताहरूलाई निर्देशन दिएका छन्। सांसदको आगामी बैठक 26 माघमा बस्दैछ। सत्ता साझेदार दलहरूले राष्ट्रिय हित विपरीतका प्रावधानहरू परिमार्जन नगरी एमसीसी अगाडि बढाउन नसक्ने अडान लिइरहेका बेला प्रधानमन्त्री देउवाले बिहिबार केही मन्त्री र काङ्ग्रेस संसदीय दलकी सचेतकलाई समेत बोलाएर एमसीसी टेबल गर्ने वातावरण बनाउन निर्देशन दिएका छन्। यसैबीच प्रधानमन्त्री देउवाले बिहिबार गृहमन्त्री बालकृष्ण खाँड, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, कानुन मन्त्री दिलेन्द्र बडु र सचेतक पुष्पा भूषालसँग छलफल गरेका थिए। सांसद सुचारू गर्ने र पार्टीको एजेन्डा नै भएका कारण एमसीसी कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा प्रधानमन्त्रीसँग छलफल भएको सांसद दलकी सचेतक पुष्पा भूषालले बताएकी थिइन्।
दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले एमसीसी कुनै पनि हालतमा सांसदमा पेश हुन नदिने, यदि सांसदमा पेश भयो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई टुटाउने र एमसीसी पास गराउने खेल खेलिरहेको भन्दै यति बेला साथ नपाइरहेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा भनेका थिए, ए बा सांसदमा पेश त गर्नुहोस् भनेर भनेका थिए, तर त्यो पनि उनको फेल भएको छ।